मैले धेरै कुरा नभनेको मान्छेहरू आत्तिन्छन् भने अलिकति बाटो खन्छु भन्दा आत्तिन्छन् यहाँ, रेल कुदाउँछु भन्यो भने आत्तिन्छन् यहाँ। अब मैले कलकत्ता मात्रै होइन, विशाखापट्टनममा पनि किन बन्दरगाहहरूको खोलाएँ, त्यो मान्छेले अलिक पछि थाहा पाउँछ। हल्दिया नाकाबाट आएका गाडीहरू अहिले वीरगञ्ज आइपुगे, अब नयाँ नाका पनि चालु। काठमाडौँका लागि हिँडेको रेल शिखार्दीमा आएर रोकिएको छ, अब बाटो बनाएर छिर्ने यहाँले। अलिकति नजिकै पर्ने हेनानतिर त्यहाँको बन्दरगाह अहिले हामीले कुरा गरिसकेका छैनौँ, कुन बन्दरगाह हामीले प्राप्त गर्ने र बन्दरगाह चलाउने त्यो कुरा गरेका छौँ। अहिले मैले भनिहालेको छैन, तर पानी जहाजबाट सामान ल्याएको बन्दरगाह मात्रै प्रयोग गर्ने होइन। नेपालले पानी जहाज किन्न हुँदैन, समुद्रमा प्रशान्त र हिन्द महासागरमा चलाउनु हुँदैन भन्ने केही छैन। हामी आफ्नो पानी जहाज किन्छौँ, आफ्नो पानी जहाज चलाउँछौँ, आफ्नो पानी जहाजबाट सामान ल्याउँछौँ, आफ्नो रेलले त्यहाँदेखि 3 दिनमा काठमाडौँ आइपुग्छ। यही छक्क पर्छ सुन्दा। योभन्दा टाढा टाढा रेल कुदेका छन् कि छैन दुनियाँमा, त्यो थाहा पाउँदैन, विरोध गर्न पाए पनि। अलिकति समय पर्खिनुहोस्, हिन्द महासागर र प्रशान्त महासागरमा नेपाली झन्डा गाडेका पानी जहाज पनि चल्छ। नेपाली झन्डा गाडेका, अरू झन्डा त नगर्न हामी गाड्छौँ। पानी भएपछि पानी जहाज चलाउन नहुने के छ? अब यो नेपालमा सोच्ने विचार गर्ने भन्दा अगाडिको भाग मात्रै हेर्ने चलन भएका ठाउँमा अलिकति नयाँ कुरो गऱ्यो भने अनौठो हुन्छ। त्यसकारण मैले अहिले ती कुराहरू भनिहालेको छैन। यो मनको मात्रै कुरो तपाईँहरूलाई सुनाइदिएँ।